सुशीला कार्की र ओम प्रकाश अर्याललाई बधाई छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर केही दिनका लागि आफ्नो कुर्सी लम्ब्याउनु भयो, उहाँहरू दुईजनालाई बधाई छ। कता कताबाट के के आइरहेको थियो, देशी विदेशी प्रभावहरू, कुर्सी बचाउनु छ भने उहाँलाई पक्राउ गरिहाल्नुहोस् भन्ने दबावहरू हामी सबैले बुझेका छौँ। र नेपालका केही जेन्जी नामका त्यही उमेर समूहका पनि जेन्जीहरूको आइक्यू लेभल हो। संसारका सबै देशका जेन्जी भन्दा नेपालका यो जेन्जीहरूको आइक्यू लेभल एकदमै लोएस्ट छ भन्ने प्रमाणित भयो। यस्तो जेन्जी संसारमा कहीँ छैन जो आन्दोलन आफूले गर्छ र अनि बुढापाकाहरूलाई सत्ता सुम्पिन्छ। यो जेन्जी भन्नेको आइक्यू लेभल टेस्ट गर्न जरुरी छ। भ्रष्टाचारलाई लुकाउने भन्ने अहिलेको सरकारको पहिलो निर्णय हो। साथीहरू, तपाईँलाई थाहा थियो कि थिएन? औपचारिक पहिलो निर्णय नै यही हो। त्यसैले उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको हो, अहिले विवरण सार्वजनिक गरेको होइन। उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको छ, सार्वजनिक गर्नुभएको छैन। बुझाउने मात्रै होइन, सार्वजनिक गर्ने हो। हुन त हाम्रो पूर्वीय दर्शन बमोजिम शपथ ग्रहण गर्दा मन्त्री गुप्त परिभाषणे भन्छ, मन्त्रीहरूले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनिन्छ। राज्याभिषेक गर्दा राजालाई पनि यो शपथ ग्रहण गराइन्छ। हाम्रो पूर्वीय दर्शन त्यो हो। यो संविधान जुन छ, म चाहिँ पुरापुर खुलम खुल्ला 47 सालको संविधान नचाहने मान्छे हो। 47 सालको संविधानमा राजा पनि थिए, राजावादी दलहरू पनि थिए अरू, तर त्यसपछि नै हो नेपालका उद्योग धन्दा सबै सखाप भएको, नेपालमा विदेशी हस्तक्षेप बढेको। म 2019 सालको संविधान परिमार्जन सहित कायम होस् भन्ने चाहन्छु। 47 सालको संविधान म चाहन्न, किनकि म राष्ट्रको अभिभावक लुते भएको हेर्न चाहन्छु। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5जना छोराछोरी छन् भने 4जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गरे भने त्यस्तो बहुमत मान्दैन अभिभावकले। फकाएर स्कुल पठाउँछ, फकाउँदा मानेन धम्की दिन्छ, धम्की दिँदा मानेन अझ त्रास सिर्जना गर्छ, त्रास सिर्जना गर्दा मानेन दुई लबटो दिएर स्कुल पठाएर छोड्छ। अभिभावक त्यस्तो चाहिन्छ। म लुते अभिभावकको पक्षमा छैन। यसैले 47 को होइन, परिमार्जन सहित 19 सालको संविधान नेपालको आवश्यकता हो र नै नेपाल बच्छ। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन। त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको, आइक्यू लेभल। यो संविधान जेन्जी विरोधी संविधान हो, किनकि यो संविधानमा भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा अहिले युनिभर्सिटीबाट करप्टोलोजीमा भ्रष्टाचार विरोधी विज्ञानमा पिएचडी गरेको एउटा विद्यार्थी, भर्खरै युनिभर्सिटीबाट तपाईँको चाहिँ गोल्ड मेडलिस्ट भएको मास्टर्स गरेको विद्यार्थी भ्रष्टाचार निवारण गर्नका लागि नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुन पाउँदैन भनेर लेखाएको छ। 45 वर्ष कट्नुपर्छ। अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस्, त्यसपछि गर्न पाइन्छ। यस्तो जेन्जी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान। मुगु, हुम्ला, जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45मा मरेपछि राष्ट्रपति हो भनेर लेखाएको छ संविधान। यस्तो संविधान मान्ने, खतम गर्नुपर्छ कि पर्दैन? त्यही भएर आइक्यू लेभल भनेको मैले जेन्जी ज्यानले मात्रै हुँदैन। The entrance point of international intervention is nothing but the media in Nepal. नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै सञ्चार माध्यम। धेरै कुराहरू अन्त्य गर्नुपर्ने छ। समानुपातिक इत्यादि अल्पसंख्यक भन्छ, सङ्ख्या थोरै होइन। The access to the source of the knowledge it defines what is an minority. सङ्ख्या मात्रै थोरै हेर्ने हो भने त पृथ्वीनारायण शाहको वंश हेर्नु न, सबभन्दा सङ्ख्या थोरै उनीहरूको छ, अल्पसंख्यक भनेर समावेशी त्यस्तो होला र होइन होला नि त। नेपालको अस्थिरताको एउटै कारण समानुपातिक। तर समानुपातिक हुन्छ फेरि राजाहरू प्रदेश विरोधी होइनन् नि, राजाहरू प्रदेश विरोधी होइनन्। राजाको पालामा जतिको प्रदेश प्रादेशिकता कहाँ थियो? त्यति बेला लेखेको बा एक प अहिले पनि छ मोटरसाइकलमा, अहिले पनि छ। प्रदेशको र विकेन्द्रीकरणको पक्षमा राजाहरू बाहेक कोही पनि देखिएको छैन। सुरक्षाका साथीहरू, निजामती साथीहरू सबैलाई सरकारले दिएको कुनै पनि आदेश निर्देश पालन नगर्नुहोस्, यो जरुरी छ। गर्नुभयो भने तपाईँलाई फसाइदिन्छ सरकार। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले लगेर कर्मचारीलाई जेल हालिदिन्छ। सरकारले दिन्छ आदेश अनि खापुङलाई उपत्यका नछोड भन्छ। फेरि ऊ फेरि चाकरी गर्न आदेश थिएन, मैले ठोक्न लागेको हो भन्छ। फेरि अब जवाब के हुन्छ होला? अब के हुन्छ उहाँको जवाब हेरौँ न। चाकरीको हद हुन्छ नि। गृहमन्त्री भइरहेको बेलामा उहाँ त क्लिन चिट भनेर संसदीय समितिमा गएर दिन्छ, फेरि भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। त्यही आइजी पुलिसको काम होइन पक्राउ गरेर पक्राउ अनुमति लिने। यो पार्लियामेन्ट भन्ने वर्ड जुन छ नि इङ्ग्लिस लिटरेचरमा, दिनलाई रात, रातलाई दिन देख्ने, सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरूको समूह, उल्लुहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिस। अनि त्यहाँ हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्दै गरेको एकजनाले सुन्नुभयो, हुन्छ त आवाज आयो, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्न भन्दैछ परबाट, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पारी यसो भनेको देख सभामुख भन्नेले। यसरी आएको संविधान हामीले भ्रष्टाचारलाई फाँसीको सजाय, यो सबै किन किन जेन्जी साथीहरूले यो भएन त्यो भएन भन्ने यस्तै हुन्छ त तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर। नेपाली सेनालाई त भन्नै पर्दैन। नेपाली सेना बाहेक अरू कसैले पनि सरकारको आदेश निर्देश पालना नगर्नुहोस्, तपाईँहरू फस्दै हुनुहुन्छ, भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला, त्यो निर्देशनहरू नमान्नुहोस्। र नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। स्वागतजी ठिकै हो, राज संस्था चाहिन्छ, हामी पनि राज संस्थाको पक्षमा लाग्न सक्छौँ, तर भेट त एकचोटि गरिदिनु पर्यो नि राजाले भनेर भन्नुहुन्छ। अनि मान्छे मार्क्सवादी हुनुहुन्छ। मैले उहाँलाई भने तपाईँ मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो, माओवादी हुनुहुन्छ त माओलाई भेटेर माओवादी हुनुभएको हो, किन भेट्नु पर्यो राजा? म आजीवन भेट्दिनँ तर राज संस्थावादी हो, आजीवन भन्न सक्ने पो देशलाई माया गर्ने हुन्छ। राजा त आज एउटा हुन्छ भोलि अर्को आउँछ। संस्थाको कुरा गर्दैछ। That's why the Gen Z alliance for monarchy. देश रहेन भने राजा ल्याउँ भन्न पनि पाइँदैन। अहिले सिक्किमका जनताले राजा ल्याउँ भन्न पाउँछन् र देशै छैन। त्यसैले त्यहाँ फेरि राजा ल्याउँ भन्ने कुरा हुँदैन, देश ल्याउँ भन्ने कुरा हुन्छ। त्यसैले देश, राज संस्था र राजाको जो अन्योन्याश्रित सम्बन्ध छ, यो सम्बन्धलाई अक्षुण्ण राखेर देश बचाउन राजाको पनि पहल कदमी चाहिँ जरुरी छ। जेनजी साथीहरूले ढलाउनु भयो, लडाउनु भयो, ठुलो आँधी हुरी ल्याएर घरहरू इत्यादि हुरीहरूले रुख ढलाउन सक्छ, तर कुनै हुरीले ढलेको रुख उठाउन सक्दैन। ढलेको रुख ढालियो भनिएको मुलुकको the symbol of national integrity, राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले फेरि उठाउनु पर्नेछ। जेनजी को हो भन्दा शङ्कर भण्डारीज्यू जेनजी हो। जेनजी को हो भन्दाखेरि डाक्टर धवल शमशेर राणाज्यू जेनजी हो। जेनजी स्वयंले अस्तिको आन्दोलनमा भन्यो ज्ञान केही होइन ज्ञान हो। योगेश भट्टराई र गगन थापा कम भए पनि त्यसलाई पनि छोडेन र शेरबहादुर देउवालाई पनि छोडेन। छोड्नु पर्थ्यो होला नि। सांसद ज्ञानेन्द्र शाही भन्दा बुढो छ त जेनजीको आन्दोलनको नेता गर्ने, पानी बढ्ने मान्छे उहाँभन्दा बुढो होइन र? ज्ञानेन्द्र शाही कम उमेरको। अघि शङ्कर भण्डारीज्यूले भन्नुभएको एउटा बडा महत्त्वपूर्ण लाइन छ, म राजावादी होइन तर राज संस्था आवश्यक छ। यो भन्नु पर्थ्यो चाहिँ कसले भने धवल शमशेर राणाज्यू। राणाहरूले यही गरे। राणाहरू राजावादी थिएनन्, राजा विरोधी थिए, तर राज संस्था चाहिन्छ भनेर राखे बचाए। राणाले चाहेको भए श्रीपेच खोसेर आफै लाउन सक्छ, अर्कै बनाएर लगाए। राणाहरू राजा विरोधी हुन्। त्यति बेलाको भनेको मैले 104 वर्षसम्मको धवल शमशेर राणाज्यू। अब त्यो 104 वर्ष राणा शासन राजा विरोधी, राजाका विरोधी भए पनि राज संस्थावादी थिए। राज संस्था रहेन भने देश रहँदैन भन्ने कुरो कृष्णप्रसाद भट्टराईज्यूले बुझ्नुभएको थियो। साँच्चै तपाईँ मदन भण्डारी मान्नुहुन्छ भने संवैधानिक राज संस्था तपाईँहरूले स्वीकार गरेरै बस्नुभएको थियो नि। कहिल्यै पनि एमालेको डकुमेन्टमा पाँचौँ महाधिवेशनसम्म हेर्नुहोस्, म सबै पार्टीको, अर्को कुरा एमालेको विधान मैले राम्रैसँग अध्ययन गरेको छु। पाँचौँ महाधिवेशनसम्म आइपुग्दा पनि पहिला राज संस्था ढलेको भन्ने निर्णय गरेको छ, अनि मात्रै एमाले राजा विरोधी गणतन्त्रवादी पार्टी भएको छ। त्योभन्दा पहिला कहीँ छैन, डकुमेन्टमा थिएन। त्यो होइन, जनतालाई विदेशीबाट उचालेर अर्को परिणाम ल्याइसकेपछि मात्रै डकुमेन्ट फरक बनाएको। कङ्ग्रेसको त झन् छँदै छैन, अरू दलको त कुरै छोडौँ। म मध्यमार्गको पक्षमा छैन, म निषेधको पक्षमा छु। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन। मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ, अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो, नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। मध्यमार्ग त भ्रम हो। बोकाको टाउकाको माला लगाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लगाएको छ र मान्छेको टाउको माला लगाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो हो। त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार पञ्चमहाबली चाहिँ भन्छ। तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान् कृष्णले छिनाकै हो होइन, शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि, असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा that's the grundum theory. If your demand is beyond the constitutional arrangement and the grundum theory will be applied. तपाईँको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन। त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरूभन्दा बाहिर हो भनेर थियो।
त्यो संविधानभन्दा बाहिरको माग थियो, त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थ्योरी भन्छ। 47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखाएको थियो, तर त्यो लेजिटिमेट भयो कसरी? The spirit express through the people's movement on the street is grundum। Grundum भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ कि मिडियाको सवालमा के नयाँ नयाँ वैकल्पिक, यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिले भनेको थिएँ, 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ छरेपछि नयाँ मकै हुँदैन के, बुझ्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त्यो कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो, श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु, पञ्चायतकालको 43 सालको हेमबहादुर मल्ल अनि उहाँको श्रीमती शारदा, त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो। हेर्नु है, त्यति बेला 43 सालमा। अर्को चुनावमा जिरो, जमाना जफत भयो। मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई, किनकि यिनले मान्ने यही संविधान, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यही लट्याङ पट्याङ पारेर खाने, नयाँ सोच केही छैन। अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ, हुनेवाला त्यही हो नि फेरि, किनभने नयाँ भनेर ढाँट्ने। अनि म देख्छु कि बडे बडे यी वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू, हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो, बिचरा त्यस्तो पनि पत्रकार हुन्छ। What is an alternative in politics भन्ने पढेको हुनु पऱ्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ, तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा, अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको देश कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो। के को वैकल्पिक? छु वैकल्पिक, त्यस्तो हुन्छ? हुँदैन। पहिला पढ, त्यसरी वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु, वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू हो, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट, अबदेखि यस्तो हुँदैन, खारेज। वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि। राज संस्थावादी हो वैकल्पिक।